आज प्रजातन्त्र दिवस टुँडिखेलमा विशेष कार्यक्रम, सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि। नागरिक उन्मुक्तिका सांसद अरुण चौधरी कैलाली कारागारबाट रिहा। यो समीकरणको जन्मकुण्डलीमै राष्ट्रपति एमालेको हुने लेखिएको छ केपी ओलीको भनाई। भौतिक विकासमा गुणात्मक फड्को आवश्यक छ प्रधानमन्त्री प्रचण्डको भनाई। चितवन 2मा उपनिर्वाचनका लागि दल दर्ता आह्वान। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा राजनीतिक दलसँग सहकार्यको प्रस्ताव। सत्ता गठबन्धन जुनसुकै बेला टुट्न सक्ने माधव नेपालको दाबी। स्रोत नखुलेको सम्पत्ति चोख्याउने माओवादी मोह, व्यापारीको दबाब। भेन्टिलेटर थन्काएर निजीमा बिरामी रिफर गर्छ प्रादेशिक अस्पताल। दार्चुलामा करेन्ट लागेर एकजनाको मृत्यु, एकजना घाइते। ढल्केबर मुजफ्फरपुरबाट 200 मेगावाट बिजुली लैजान भारत सहमत। विराट कोहलीले सचिन तेन्दुलकरलाई पछि पार्दै बनाए कीर्तिमान। हिउँद नसकिँदै गर्मी बढ्यो, यो हिउँदमा पानी पर्ने सम्भावना टर्दै। दर्शकबिन नमस्कार। विशेष त देश विदेशमा घटेका घटना, राजनीतिक खबर, दिनभर कहाँ के भयो के हुँदैछ सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। समाचार अवधिभर हामीसँगै रहनुहोला। आउनु समाचार सुरु गरौँ। आज प्रजातन्त्र दिवस मनाएको प्रसङ्गबाट। 73औं राष्ट्रिय प्रजातन्त्र दिवस टुँडिखेलमा विशेष कार्यक्रम गरी मनाइएको छ। सैनिक मञ्च टुँडिखेलमा भएको कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, सभामुख देवराज घिमिरे, उप प्रधानमन्त्री, मन्त्री, संवैधानिक निकाय तथा कूटनीतिक निकायका प्रमुखहरू सहभागी भएका थिए। समारोहमा नेपाली सेनाको दुईवटा हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2079 अङ्कित ब्यानर प्रदर्शन र पुष्पवृष्टि गरिएको थियो। साथै मैदानबाट शान्तिका दूत परेवा र रंगीचंगी बेलुन उडाउनका साथै शहीदहरूप्रति श्रद्धापूर्ण रूपमा श्रद्धाञ्जली अर्पण गर्नुका साथै एक मिनट मौन धारण समेत गरिएको थियो। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबाट मार्च पास गर्नुका साथै राष्ट्रिय गीतको धुन र ब्यान्ड बजाइएको थियो। हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाउने गरिन्छ। प्रजातन्त्र दिवसका अवसरमा आज देशभर नै विभिन्न कार्यक्रम भइरहेका छन्। 2007 सालको फागुन 7 गते एकतन्त्रीय जहानिया राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा यो दिवस मनाउन थालिएको हो। फागुन 7 गतेकै जगमा टेकेर 2046 सालको चैत 26 गते प्रजातन्त्र पुनर्स्थापना भएको थियो। यसैको जगमा 2063 सालको वैशाख 11 गते लोकतन्त्र प्राप्त भएको थियो। यसै पृष्ठभूमिमा 2065 सालको जेठ 15 गते पहिलो संविधान सभाले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक देशको रूपमा स्थापित गरेको छ। नागरिक उन्मुक्ति पार्टीका निलम्बित प्रतिनिधि सभा सदस्य अरुण कुमारी चौधरी रिहा भएका छन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित चौधरी कैलाली कारागारबाट रिहा भएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रजातन्त्र दिवसको उपलक्ष्यमा 395 जना कैदीको सजाय माफी गरेकी थिइन्। सोही सूचीमा कैलाली कारागारमा रहेका 4 जनाको नाम समावेश रहेको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी युवराज कटेलले आवश्यक प्रक्रिया पूरा गरेर चौधरीलाई रिहा गरिएको जानकारी दिए। थरुहट आन्दोलनका बन्दको अवज्ञा गरिएको भन्दै 2066 भदौ 3मा ट्र्याक्टर जलाएको घटनामा 2070 वैशाख 9 गते कैलाली जिल्ला अदालतले अरुण चौधरी सहित 3 जना विरुद्ध जनहित 6 महिना कैद र 8,18,423 रुपियाँ पीडितलाई उपलब्ध गराउने फैसला गरेको थियो। 6 महिना कैद भुक्तान नगरेको भन्दै चौधरीलाई 19 गते प्रहरीले पक्राउ गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको समीकरण जन्मदै राष्ट्रपति नेकपा एमालेको हुने भनेर लेखिएको बताएका छन्। विराटनगर विमानस्थलमा पत्रकारले सोधेको प्रश्नको उत्तर दिँदै उनले भने, राष्ट्रपति को हुन् भनेर पहिला नै तय भएको छ। अहिलेको समीकरण जन्मदै त्यसको जन्मकुण्डलीमै लेखेर आएको छ। उति बेलै माओवादी नेता जनार्दन शर्माले त सहमति भएको थाहा नै छैन भन्नुभएको छ नि भन्ने पत्रकारको प्रश्नमा ओलीले भने, सबैसँग त कहाँ सहमति हुन्छ र माओवादी कार्यकर्ता सबैसँग सहमति गर्दै हिँडेर हुन्छ त। राष्ट्रपतिमा सबैको सहमति हुनुपर्छ भन्ने आवाज पनि उठेको छ नि भन्ने पत्रकारको अर्को प्रश्नको उत्तरमा ओलीले भने, सही कुरा हो, हामीले उम्मेद्वार उठाउँछौँ, सबैको सहमति हुनुपर्छ। अहिलेको समीकरण सोच विचार गरेर नै बनाएको भन्दै ओलीले एमाले उठाउने राष्ट्रपतिको उम्मेद्वारलाई नेकपा माओवादी केन्द्रले समर्थन गर्ने विश्वास व्यक्त गरे। उनले एमाले उठाउने उम्मेद्वारको नाम आफूले 13 गते सार्वजनिक गर्ने पनि बताएका छन्। नयाँ राष्ट्रपतिको उम्मेद्वार मनोनयनका लागि 13 गतेको समय तोकिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको भौतिक विकासमा गुणात्मक फड्को पार्न आवश्यक रहेको बताएका छन्। उनले सुशासनका लागि सरकारले आधारभूत सुधारमा जोड दिएको र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले त्यस पक्षमा परिणात्मक थालनी गरेको भन्दै खुसी व्यक्त गरेका छन्। आइतबार उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ प्रकाश सहितको मन्त्रालयको टोली र प्रधानमन्त्री बीचको भेटमा प्रचण्डले विकासप्रतिको बुझाइमै ठिक दृष्टिकोण बनाउन जरुरी रहेको बताएका थिए। त्यस्तै ऐन कानूनको संशोधनमा समेत सरकारको जोड रहेको उनको भनाइ छ।
प्रधानमन्त्रीले देशलाई विकास र समृद्धिको दिशामा लैजाने राज्यका सबै अङ्ग र तहहरूको समन्वयात्मक भूमिका र संकल्प हुनुपर्ने बताए। उनले भने, वर्तमान सरकारमा देशका सामाजिक न्याय र सुशासन र समृद्धिको लक्ष्य हासिल गर्न दृढतापूर्वक अघि बढिरहेको छ। तसर्थ विकास र समृद्धिको लक्ष्य हासिल गर्न समन्वयात्मक भूमिका र संकल्पका साथ अघि बढौँ। आगामी वैशाख 10 गते चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले दल दर्ता गर्न आह्वान गरेको छ। आयोगले सूचना जारी गर्दै फागुन 10 देखि फागुन 16 गतेसम्म दल दर्ताका लागि आह्वान गरेको हो। सूचनामा 2079 फागुन 5 गतेसम्म दर्ता कायम रहेका राजनीतिक दललाई दर्ता गर्न भनिएको छ। नेपालको संविधानको धारा 271 र राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 4 बमोजिम 2079 फागुन 1 देखि फागुन 16 गतेसम्म कार्यालय समयभित्र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 12 बमोजिमको ढाँचामा निर्वाचन आयोगको कार्यालय दल दर्ता निवेदन दिन सूचित गरिएको सूचनामा उल्लेख छ। प्रतिनिधि सभाका तत्कालीन सांसद रवि लामिछानेको सांसद पद सर्वोच्च अदालतले खारेज गरिदिएपछि रिक्त रहेको चितवन क्षेत्र नम्बर 2 मा आगामी वैशाख 10 गते उपनिर्वाचन गर्ने तय भएको छ। उपनिर्वाचनका लागि आयोगले निर्वाचन कार्यतालिका समेत सार्वजनिक गरिसकेको छ। आगामी चैत 20 गतेलाई मनोनयनको कार्यतालिका सार्वजनिक भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र जोखिममा परेको भन्दै राजनीतिक दलसँग सहकार्यको प्रस्ताव गर्नुभएको छ। प्रजातन्त्र दिवसका अवसरमा शुभकामना दिँदै शाहले देश जोगाउन प्रजातन्त्रका लागि अपरिहार्य राजनीतिक दल र लामो समय देशभक्तिपूर्ण ऐतिहासिक विरासत बोकेको राज संस्था आएर आपसी विश्वासका साथ सहकार्यका लागि विलम्ब गर्न नहुने बताउनु भएको छ। उहाँले नेपालको निरन्तर अधोगतिप्रति अब आफू मौन रहन नसक्ने उल्लेख गर्नुभएको छ। पछिल्ला वर्षमा देशको दीर्घकालीन शान्ति, स्थिरता र अन्तर्राष्ट्रिय सम्मान र सार्वभौमिकतामा चिराचिरा पर्न थालेको भन्दै शाहले चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले देशको परिस्थितिले आशा जगाउन नसक्दा हिमाल पहाड र तराई मधेसका सबै दिनदुखीलाई गरी खाने वातावरण बन्न नसकेको बताउनु भएको छ। यस्तै शाहले शासकीय उत्तरदायित्व र गाम्भीर्यको कमी देशभित्रका विषयमा मात्र नभएर परराष्ट्र सम्बन्धमा पनि देखिन थालेको बताउनु भएको छ। नेपालको सार्वभौमिक परिचयमा नै आँच आउने गरी कमजोर मानसिकताका साथ स्वार्थ केन्द्रित अपरिपक्व परराष्ट्र नीतिको अभ्यास गम्भीर चिन्ताको विषय भएको शाहको शुभकामना सन्देशमा भनिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्तारूढ गठबन्धन कुनै पनि बेला टुट्न सक्ने अवस्थामा पुगेको दावी गरेका छन्। अध्यक्ष नेपालले राष्ट्रिय स्वतन्त्र पार्टीको कारण सत्तारूढ गठबन्धन कुनै पनि बेला टुट्न सक्ने अवस्थामा पुगेको उल्लेख गर्दै राष्ट्रपति निर्वाचनपछि मात्रै मुलुकको राजनीति कुन कोष लिन्छ भन्ने टुङ्गो लाग्ने समेत बताएका छन्। आइतबार काठमाडौँमा आयोजित पार्टी निकट अनेरा स्थायी कमिटी बैठकको उद्घाटन गर्दै उनले सबै पद आफैले लिएर मुलुकमा राजनीतिक एकाधिकार कायम गर्न खोज्ने एमाले हाबी हुने वा होइन भन्ने कुरा पनि राष्ट्रपति निर्वाचनपछि मात्रै भन्न सकिने बताए। त्यसका लागि अब एक हप्ता मात्रै पर्खे पुग्ने उनको भनाइ थियो। अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीमा काङ्ग्रेस र एकीकृत समाजवादीको सहयोग लिएर गठबन्धन भत्काउलान् कि भन्ने चिन्ता छाएको पनि बताएका छन्। अध्यक्ष नेपालले राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकका लागि घाँडो नै भएको टिप्पणी गरे। के के नगरौँला भनेर आएको सो पार्टीमा पनि पदको आसक्ति बाहेक अरू केही पनि नदेखिएको उनले आरोप लगाए। सम्पत्ति शुद्धिकरण निवारणको अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा नभएपछि सरकारले फास्ट ट्र्याकमा कानून संशोधन गर्ने प्रक्रिया अघि बढाएको छ। प्रतिनिधि सभाको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री ध्रुवबहादुर प्रधानले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई सम्बोधन गर्ने विधेयक 2079 पेश गरेका छन्। बुधबार प्रतिनिधि सभामा विधेयक पेश गर्दै कानून मन्त्री प्रधानले कसुर नभएको अवस्थामा स्रोत खुलाउन नसकेको व्यक्ति कसुर नभएमा कर निर्धारण गरिने जानकारी दिए। स्रोत नखुलेको सम्पत्ति कर बुझाउनका साथ वैध हुने भने होइन। प्रधानले संसदमा पेश गर्दै भने सम्पत्ति शुद्धिकरणको मुद्दा नचल्ने देखिएमा कर तिराउने हो। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 18 मा गरिएको संशोधनमा सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा चल्ने अवस्था नदेखिएकामा सम्पत्तिको हदसम्म कर निर्धारण तथा असुली गर्न सकिने व्यवस्था राखिएको छ। शुक्रबार बिहान धनुषाको शहीद नगर नगरपालिका 5 का शङ्कर कापरका 2.5 वर्षीय छोरा कृष्ण पानी जमेको खाल्टोमा खसे। त्यहाँबाट निकालेर जनकपुर प्रादेशिक अस्पताल पुर्याउँदा भेन्टिलेटरमा राख्नुपर्ने भनियो। डाक्टरले अवस्था गम्भीर छ, यहाँ भेन्टिलेटर खाली नभएकाले काव्य अस्पताल लैजानुस् भन्नुभयो, कापर भन्छन्। डाक्टरले निजी अस्पतालको नामै लिएर त्यहाँ लैजान भनेपछि आर्थिक रूपमा कमजोर उनी अप्ठ्यारोमा परे। आफन्तसँग सल्लाह गर्दा काव्य भन्दा जनकपुरकै भ्रमर चोकमा रहेको स्वस्ति अस्पताल अलि सस्तो भनेर छोरालाई त्यतै दौडाए र पनि निकै ढिला भएछ। अस्पतालले साँझ 7 बजे बालकको मृत्यु भएको बताउँदै 50,000 रुपियाँको बिल थमाइदियो। पैसा नतिरी छोराको शव पनि नदिने भन्यो। आँखाभरि आँसु पार्दै कापरले भने, प्रादेशिक अस्पतालमै भेन्टिलेटर पाएको भए मेरो छोरा मर्ने थिएन। मध्य स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको प्रादेशिक अस्पतालमा आइसियु बेड नपाउने शङ्कर एक्लो होइनन्। मंगलबार दिउँसो 1 बजे मोटरसाइकल दुर्घटनामा परेर जनकपुर 14 का 50 वर्षीय नथुनी मुखियाले पनि यो अस्पतालमा आइसियु बेड पाएनन्। डाक्टरले उनलाई पनि तुरन्त काव्य हस्पिटल लैजान सुझाव दिए। उहाँको अवस्था गम्भीर थियो। अहिले अवस्था सुधार छ, मुखियाकी बुहारी बासुले भनिन्। यहाँ धेरै उपचार खर्च तिर्नु परिरहेको छ। सरकारीमा आइसियु भएको भए सस्तोमा उपचार हुन्थ्यो। जनकपुर प्रादेशिक अस्पतालको आकस्मिक उपचार कक्षमा पुगेपछि सघन उपचारका लागि निजी अस्पतालमा रिफर हुन सामान्य जस्तै बनेको छ। दार्चुलामा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। मारमा गाउँपालिका 3 नलबगढ स्थित सडकमा माटो फाल्ने टिप्परको ढालाले नाङ्गो बिजुलीको तारमा छुँदा टिप्पर चालकको मृत्यु भएको हो। टिप्परको ढाला बिजुलीको तारमा लागेर गम्भीर घाइते भएका कैलालीको लम्की चुहा नगरपालिकाको चिसापानीका 23 वर्षीय लीला थापाको उपचारका लागि अस्पताल लैजाने बेला बाटोमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक राजेश शाहीले बताएका छन्। उनका अनुसार टिप्पर सहचालक मारमा गाउँपालिका 6 का अन्दाजी 19 वर्षीय प्रकाश सिंह ठगुन्ना सामान्य घाइते भएका छन्। ढल्केबर मुजफ्फरपुरबाट थप 200 मेगावाट बिजुली लैजान भारत सहमत भएको छ। नेपाल र भारतका ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समिति जोइन्ट स्टियरिङ कमिटीको बैठकमा यस्तो सहमति भएको हो। भारतको राजस्थानमा रहेको माउन्ट आबुमा शनिबार हिजो सम्पन्न संयुक्त निर्देशक समितिको 10औं बैठकले अन्तर्देशीय विद्युत व्यापार, विद्यमान प्रसारण लाइन तथा निर्माणाधीन र प्रस्तावित प्रसारण लाइनबारे केही महत्त्वपूर्ण सहमति जनाइएको हो। अहिले सञ्चालनमा रहेको पहिलो अन्तर्देशीय ढल्केबर मुजफ्फरपुर 400 केवी प्रसारण लाइनबाट आयात निर्यात भइरहेको विद्युत क्षमतालाई 600बाट बढाएर 800 पुर्याउने सहमति भएको बैठकमा सहभागी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव मधुप्रसाद भेटुवालले जानकारी दिनुभयो। भारतीय क्रिकेटर विराट कोहली अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो 25,000 रन बनाउने खेलाडी बनेका छन्। दिल्लीको फिरोज शाह कोटला रङ्गशालामा अस्ट्रेलियासँगको दोस्रो टेस्टको तेस्रो दिन कोहलीले 549औं अन्तर्राष्ट्रिय क्रिकेटमा 25,000 रन पूरा गरेर कीर्तिमानी बनाएका हुन्। कोहलीले भन्दा तेन्दुलकरले 577 खेलमा यो उपलब्धि हासिल गरेका थिए। अस्ट्रेलियाका रिकी पोन्टिङ यो सूचीको तेस्रो नम्बरमा छन्। उनले 588 खेलमा यो उपलब्धि हासिल गरेका थिए। यसपालि हिउँद नसकिँदै गर्मी बढेको छ। यसपालिको हिउँदमा हिमपात र वर्षा नहुँदा गर्मी बढेको हो। पश्चिमी क्षेत्रमा हल्का वर्षा र हिमपात भए पनि अन्य क्षेत्रमा खासै पानी पर्न सकेको छैन। पानी नपर्दा माघ महिनादेखि नै तापक्रम बढ्न थालेको हो। हिउँद्याम सकिन अब 10 दिन बाँकी छ। डिसेम्बर, जनवरी र फेब्रुअरी 3 महिनालाई हिउँद्याम मानिन्छ। आज फेब्रुअरी 19 तारिक हो। हिउँद्यामको अन्तिमतिर आइपुग्दा समेत पानी पर्न सकेको छैन। बाँकी 10 दिनमा पनि पानी पर्ने खासै सम्भावना नदेखिएको मौसमविद मन्जु बासीले जानकारी दिनुभयो। उहाँका अनुसार यो हिउँदमा वर्षा हुने सम्भावना टर्दै गएको छ। वर्षा र हिमपात नहुँदा यसपालि सुक्खा बढेको छ। यसले आगलागी र डढेलाका घटनासँगै वायु प्रदूषण बढ्ने अनुमान छ। आज प्रदेश 1 र बागमती प्रदेशका उच्च पहाडी क्षेत्रको मौसम आंशिकदेखि सामान्य बदली हुने अनुमान गरिएको छ। तर पानी पर्ने सम्भावना भने नरहेको मौसमविदले बताएका छन्। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।